So before opening the floor, again, I just like to ask the coach about how did you feel about today's game?
First 15 minute, our boys played very well. After 15 minutes, with see the technical problem, tactical part was. But today I miss Ayush. Last हाम्रो सेट भइसकेको थियो, तर हामी यहाँ आउनुभन्दा मर्निङ क्लासमा चाहिँ ठिक्क हामीले एउटा टिम मिटिङमा चाहिँ ऊ प्रेजेन्ट भएको थियो, तर एटेन्ड भएर पनि एकछिन पछाडि चाहिँ उसलाई एकदम प्रब्लम भएर चाहिँ उसलाई खेलाउन सकेन। त्यही प्रेसर चाहिँ आज हामीले अलिकति फर्स्ट हाफको 15 मिनट पछाडि चाहिँ त्यो फिल मलाई एकदमै भयो आज चाहिँ।
खास आयुष भन्नाले तपाईँलाई खास के भएको थियो
उसको चाहिँ एक्कासी भमिटिङ हुने, धेरैचोटि भमिटिङ भयो अनि हल्का फिभर पनि। त्यहाँसम्म केही थिएन, तर आउनुभन्दा मेबी अब वेदरले गर्दा होला सायद होइन। अनि अब एकदमै भमिट कन्टिन्यू भइसकेपछि त अनि सेकेन्ड हाफमा चाहिँ युज गर्ने भन्ने प्लान थियो मेरो, तर त्यसको लागि पनि ऊ उठ्नै सकेन। त्यसपछि एउटा रिस्क लिनै पर्ने भयो, तर रिस्कमा पनि जुन तरिकाले सोचेको थियो, अब नयाँ हाम्रो जन्मे भाइ जति हाम्रो मिड थर्डमा काम भयो, तर एट्याकिङ थर्डमा जुन तरिकाको प्लानिङमा चाहिँ हामीले चाहिँ गएर चाहिँ फिनिसिङमा चाहिँ काम गर्नलाई चाहिँ उहाँहरूबाट अलिकति चाहिँ जति आयुषलाई जति चाहिँ उहाँले गर्नु सक्नु भएन, त्यो भएर अलिकति हामीले प्रेसर पनि खायौँ लास्ट लास्टमा।
काठमाडौँसँग खेल्दाखेरि अलिक तलब पार्ने खेलाडीको रूपमा नै देखिएका थिए आयुष भण्डारी, होइन? आज नहुँदा चाहिँ अलिक गाह्रै भयो टिमलाई भनेर बुझ्नुहुन्छ?
एकदमै 100% गाह्रो भयो। त्यही भएर अब टिम सँगसँगै अब यहाँ त कस्तो म्याच पनि कस्तो खालको भएको छ भने एक्सपेरिमेन्ट गर्नुपर्ने खालको अवस्था नै भइरहेछ, प्लेयरहरू कतिपय के भइदिन्छ, तर ओभरअल ठिकै छ, किनकि नआउनुभन्दा 120 भन्दा पनि हाम्रो लागि धेरै नै हो। किनकि मैले सुरुमै सोचिरहेको थिएँ कि त थ्रीको लागि खेल्ने, अब आयुषको अलिकति एब्सेन्टमा तपाईँ केही नभए पनि एक दुईवटा फर्मेसन चलाउँदाखेरि चाहिँ कहीँ सक्सेस हुन्छ कि भन्ने तरिकाले गर्दाखेरि फर्स्ट 15 मिनट काम गऱ्यो, पछाडि चाहिँ एकदमै प्रब्लम भयो। त्यो सँगसँगै चाहिँ अलिकति गाह्रो भएको तर ओभरअल खेल्यो।
अबको प्लेअफ इक्वेसन चाहिँ के हुन्छ होला तपाईँको टिमको लागि? तपाईँको टिमको लागि अब प्लेयर्सको इक्वेसन के हुन्छ, कसरी?
फर्मेसन त मैले
अनि फर्मेसन इक्वेसन।
इक्वेसन। अब प्लेअफसम्म पुग्नको लागि, किनभने अब यो अलिकति गाह्रो छ टेबल फाइभ। अब
अब मेन चाहिँ कस्तो भने दुईवटा टिम बाँकी छ हामीसित, झापा र ललितपुर। र अहिले रिजल्ट वाइज र उहाँहरू पनि राम्रै हुनुहुन्छ, तर एक दुईजना इन्जुर्ड छ प्लेयर, तर ओभरअल मोर डेज भनौँ मतलब अब 2 डेज छ होइन, त्यसमा केही काम गर्नुपर्ने छ।